नगर यो भोटाइटी अब लेकचरमा हाई स्कुल अब जानु पऱ्यो राइट साइड।
त्यो उयो चाहिँ कता पर्छ दाइ? बालुवाटार चाहिँ
बालुवाटार यता
भक्तपुर?
होइन, भक्तपुर बालुवाटार भनेको त यहीँनिर 2 किलोमिटर उता।
कहाँ?
यो नक्सल थाहा छ तपाईँलाई?
अँ, त्यो नेताहरू बस्ने ठाउँ होइन बालुवाटार भनेको?
नक्सल भाटभटेनी नि? हो, त्यही त नक्सल भाटभटेनी थाहा छ?
अँ,
हो, नक्सल भाटभटेनीबाट 600-700 मिटर उता, 1 किलोमिटर नै भन्दा
त्यहाँ त राम्रो छ अरे होइन? साफ सुथरा छ अरे नि त त्यहाँ। कस्तो छ?
त्यो चाहिँ यस्तै यस्तै हो,
त्यस्तै त होला।
नेताहरू बस्ने भाडाहरू छ। यहाँबाट ट्याक्क निस्क्यो भने त्यहाँ राष्ट्रपति कार्यालय, टिचिङ हस्पिटल निस्किने बाटो हो।
यहाँको अलिक राम्रो ठाउँ चाहिँ कता कहाँ हो त यो काठमाडौँ भ्यालीभित्रको अलिक सफा
काठमाडौँको अब भिआइपी एरिया मुटु नै मान्ने भनेकै ठमेल एरिया हो टुरिस्टमा।
साफ सुथरा छ?
हजुर,
साफ सुथरा क्या, अलिक धुलो धुवा कम छ।
अहिले त धेरै राम्रो भइसक्यो। बानेश्वर एरिया पनि राम्रै छ, बबरमहल पनि राम्रै छ, बानेश्वरको गल्ली गल्ली राम्रो छ।
बरु त्यता बानेश्वरतिर राम्रो।
यिनीहरू बनाउँदैछ होइन, यतातिर अर्को भयो। अहिले त धेरै राम्रो भयो नि पहिला हेरे त फुटपाथ बनाउँदैछ। सबसे राम्रो यसो चिटिक्क हेर्ने त बानेश्वर एरिया साइडतिर हो।
ए
अब यो फुटपाथ बन्यो भने यो पनि हिँडे दामी देखिन्छ नि। अब यहाँ कागज टुक्राहरू देखिँदैन, जहिले सफा गर्ने हो होइन।
अँ,
अब बनाउँदैछ भटाभट। अब प्रायः जसो धेरै सफा भइसक्यो काठमाडौँ एरियाको बालुवाटार, यो नक्साल
तर तर एकदम स्लो होइन।
कति राम्रो राम्रो। पहिला कस्तो डङ्गुरो थियो, अहिले यति नै सफा हो, चटक्क बनाइदिएछ। अब यो फुटपाथहरूलाई विस्तार गर्दैछ, बनाउँदैछ बिस्तारै।
यो उताको गेट हनुमान ढोका के भन्छ होइन दाइ? के भन्छ?
यो उत्तर ढोका,
के
उत्तर ढोका, उत्तर
यो कैदीहरू राख्ने ठाउँ होइन
होइन, कैदी राख्ने ठाउँ पछाडि
पछाडिको?
ढोका उता। सिभिल मल, सिटिसी मल थाहा छ नि, त्यही साइडतिर सिटिसी मल छेउमा हो हनुमान ढोका चाहिँ।
अँ अँ, हनुमान ढोका।
कैदीहरू बस्ने हुन्छ नि। कैदीहरूलाई पनि तपाईँको काठमाडौँको सुन्धारा जस्तो ठाउँमा लगेर राखिदिएको छ होइन, धेरै राम्रो नि।
अँ होइन, सफा
बस्न खाना दिनुपर्छ
अँ
अनि काम गर्नु लाउनुपर्छ क्या। टक्क लाएर कहाँ कहाँ अब विकसित छ होइन, के के सिप जानेको छ, हार्ड कामहरू गर्नु लाउनुपर्छ क्या कैदीहरूलाई ड्याङ ड्याङ लाएर।
अँ,
सरकारको तलब र भात, महिनामा 2 छाक मासु, टाइट साइट ट्यान्ना दिने, तलब त्यही हो। अनि काम गर्न लाउने दिनको 8 घन्टा गर्न लाउने कि सरकारी त होइन,
हो नि।
8 घन्टा 10 घन्टा ट्याक्क गर्न लाउनुपर्छ।
तपाईँको घर चाहिँ कता दाइ?
मेरो काभ्रे
कागरभिट्टा?
काभ्रे काभ्रे
काभ्रे।
विकास त त्यसै भइहाल्छ नि। अब जेलमा बसेको छ, अब
आयो राख्यो होइन। यस्तै यस्तै अब त्यहाँको नेताहरूसँग कन्ट्याक्ट छैन, बाहिर साहिर घुमौँ।
सबै पावर लगाएको हुन्छ, निर्दोष पनि जेलमा सजाय भोगिरहेछन्, दोषी दौडेर हिँडेछन् बाहिरतिर।
ठमेल जाने बाटो होइन यो? ठमेल रहेछ जाने।
यो ठमेल भयो, यो लैनचौर भइगयो, यो लाजिमपाट भयो।
थाहा तपाईँ? नै ठमेलमा।
हामी त माथि ग्रान्डी हस्पिटल है,
अँ, ग्रान्ड
यो उपराष्ट्रपतिको कार्यालय।
ए यो।
जङ्गलै जस्तो छन् बस्ने ठाउँ।
देश कसरी विकास गर्नुपर्छ, कसरी हुन्छ भन्ने कुरा थाहा छैन। ये एनसेल का टावर है, ये एनसेल सिम है उसका,
हाँ
त्यो कुरोहरू त नाम
ये भी घोटाला है।
हाँ,
कहाँ?
थपना मात्रै हो कि नाम केही पनि छैन। यो सबै यो उसले चलाइदिए। अलिकता यसो पिए जस्तो राख्यो होइन। अनि कहाँ अब
यो एनसेलले त दिएन नि कर, कर यसको थियो नि कति अर्ब अर्ब।
हजुर है यो के के घोटाला भयो भयो, मन्त्रीसम्मको पावर छन् अनि बन्द भइहाल्छ। मन्त्रीको नाम लिन साथै फाइलै बन्द सबै।
ये इतना घोटाला है ना ये सिम, ये मेरा भी यही है अभी
ये सेम चोर कंपनी है।
तपाईँको पावरफुल नभइकन कसैले आँटै गर्दैन नि। तपाईँको ब्याक सपोर्ट भएन भने तपाईँले जहाँ गए पनि फुर्ती लाउनु सक्छ सक्दैन नि।
कहाँ से आता है? हाँ,
कोहीसँग अब ल है म छु हान्ने भन्ने हुन्छ नि, कोही मसँग पैसा छ पावर छ त गएर जे गर्छ गर भनेर त आँट आउँछ त। मान्छेलाई त्यतिकै कहाँ आँट आउँछ यार।
उसने क्या किया ना, जैसे आपका कंपनी है, आपने टैक्स देना है मेरे को, जैसे कि 25 अर्ब देना है, तो आपने मेरे को 25,000 दिया और सेटल कर दिया।
हम्म। हाँ हाँ हाँ। इतने छोटे अमाउंट में
इतना छोटा, हाँ, अरबों का नहीं, ये तो खरबों का है घोटाला।
कोई कुछ करता नहीं है।
फिर उसने सेल कर दिया कंपनी।
कंपनी सेल चाहिए।
हाँ, वो लोग यूके पे ही रहता है, इसको मालूम नेपाली।
हाँ।